हेलो गाइज, नमस्ते, welcome welcome, तपाईँहरूलाई फेरि पनि म स्वागत गर्छु। आज चाहिँ मेरो मोटो भ्लग हुनेछ र आज चाहिँ फाइनली तपाईँहरूलाई म मेरो भ्लगमा चाहिँ मेरो पुरानो साथीलाई देखाउन गइरहेको छु। आज चाहिँ म मङ्की मास्क लिएर आइरहेको छु, देख्न सक्नुहुन्छ।
हेलो, जाडो छ।
यो चाहिँ मेरो जिग्री हो अनि जाडो यसलाई बोलाएको आइपुगिहालेछ। अनि यसको चाहिँ फाइनली न्यू एनएस देख्न सक्नुहुन्छ, वाउ 200। आज मेरो राइड चाहिँ योबाट हुन्छ। यसको बाइक ढुट्टाउने त मै हो नि त, अब ढुट्टो बनाइदिन्छ होइन। गाउँमा चाहिँ कोही केटाहरू छैन रहेछ हौ, सबै सकिएछ होइन। पहिला चाहिँ थियो होइन, मलाई चाहिँ भक्कु दुःख दिने केटाहरू थियो, अहिले चाहिँ सबै बिलाएछ कि केटाहरू, ठिकै छ। अब चाहिँ हामी मोटो भ्लगमा भेटौँ। फाइनली म चाहिँ एनएस 200को राइड आज चाहिँ तपाईँहरूलाई देखाउने छु। पुरा अफरोड हुनेछ, छिटो छिटो गरेर अहिले मोटो भ्लगमै भेट्नेछौँ हामी। अब चाहिँ हामी एनएस 200को राइडलाई सुरु गर्नेछौँ। लड्यो भने चाहिँ केही जान्दिनँ ल। So let's go. अनि आफ्टर 2 साल भनौँ न, नेपाली ए इङ्ग्लिस बोलिहाल्दो रहेछ अलिअलि होइन साथीहरू। अनि पक्रिन्छस् के, 2 वर्ष पछाडि चाहिँ मैले डेली कुदाइरहने बाटो हो नि त यो चाहिँ हाम्रो। तर फर्स्ट टाइम मैले चाहिँ अफरोडिङ एनएस 200 गरिरहेको छु। अनि माइकको साउन्डहरू चाहिँ के कस्तो आइरहेको छ, सो त्यो चाहिँ मलाई केही पनि थाहा छैन, रहे पनि मैले I will just try न भनौँ न होइन केटा। यसको चाहिँ हतार हतार छ अरे, यिनीहरूले चाहिँ बाँदरले जस्तो कुदाउँदो रहेछ कि, म चाहिँ त्यस्तो कुदाउनु डर लाग्छ। देख्दै गरौँ। अहिले चाहिँ फाइनली हामी कोबुङबाट चाहिँ जाँदैछौँ बडारे मेरो घर। यस्तो चिसो छ नि साथीहरू, यस्तो चिसो छ नि, मान्छेको मुटुहरू चाहिँ नि म धड्कन रोकिन्छ क्या, धड्कन। अहिले चाहिँ हामी मार्से स्कुल आइसकेको छौँ, देख्न सक्नुहुन्छ। पारिपट्टिको भ्यूहरू चाहिँ नि यस्तो बबाल छ नि, वाह भाइ वाह, क्या बोलेको मेरो गाउँ आएपछि त म डन भइहालेँ नि साथीहरू, केटाहरूलाई हेप्दै हेप्दै। र पनि केटाहरूको बाइकमा चाहिँ मैले इन्जोय गरिरहेको छु, किनभने मेरो बाइकको हालत देखिहाल्नु भयो होला तपाईँले। पुरानो भए पनि अलिकति कुदाउँ भन्ने यसो जोस जाँगर राखेको त साला गधा, बाइक त हड्डी मात्रै छ त नेपाल आउँदा त कस्तो रिस उठ्यो भने नि। अब चाहिँ हामीले मार्सेलाई पनि पार गर्न आँटिसकेको छ साथीहरू। ओइ साला डेन्जर छ यार, म त डर लाग्छ नि। यस्तो हुन्छ नि फेरि नयाँ बाइकलाई अब पक्रिसकेपछि नि डर डर पनि हुन्छ कि, त्यस्तै भएको होला। सो अनि हाम्रो गाउँठाउँ चाहिँ एकदमै अफरोड, डेन्जर अफरोड हुन्छ नि त। यो चाहिँ हाम्रो स्टार्टिङ मात्रै हो, अफरोडको चाहिँ स्टार्टिङ मात्रै हो। र चाहिँ अफरोड चाहिँ स्टार्ट भइसकेको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। र आजको मेरो मोटो भ्लग त्यसो भन्छ नि, welcome back to my new vlog. उसको बाइक नयाँ माया नगरी ढुङ्गा गाडी कुदा भन्छ एनएस 200हरू। फाइनली अम्बी खोला प्रवेश गरिसकेको छौँ, तर ढुङ्गाहरूले गर्दा यहाँ चाहिँ बाइक कुदाउनु अलिक अनकम्फर्टेबल हुँदो रहेछ। सो मेरो चाहिँ यो ठुलो नि ए धिस बालुवाले मेरो उयो सपना भनेकै मोटो भ्लग थियो नि त राजु। अब कन्टिन्यू दिन्छु, बाइक बनाउँछु अनि मोटो भ्लग गरिबस्छु। ओ my God, उकालोको एक्सपिरियन्स पक्रिए है। ओ ठुलो गियरमा आइरहेको छु नि त म फेरि तिनमा। ला तैँले यसरी कुदाउँछस्? कुदाइदिएको मैले जेसुकै होस्। त यस्तो बनाएछ त, कति राम्रो बनाउला भनेर सोचेको थिएँ, के गरेको हौ साथीहरू? मेरो भिडियो हेरेर गाली चाहिँ नगर्नु कि, तर पनि यो भएन है भएन। अनि फाइनली यो कुन गाउँ हो भन्दा, कुन गाउँ हो भन्दा अगाडिको गाउँ कुन हो? ओइ क्रस हुन्छ, स्किड हुँदैन नि। ओहो हो साथीहरू, यस्तो बाटो कुदाउनुको मजा नि के थाहा हो। आऊ है साथी हो, कहाँ कहाँ हो कहाँ कहाँ। ओइ भिर त मुनि, म त एकमा लगाएर हिँडिहाल्छु यस्तो त ओह्रालोमा पनि। अनि गाइस साथीहरू, यहाँ मुनि चाहिँ कस्तो छ भने नि, यहाँ मुनि चाहिँ त्यो घाँस नकाटेको बेला चाहिँ देखिँदैन नि त, घाँस काटेपछि त बाफ ओइ ढुङ्गा ए जरोहरू यार। यहाँ उयो दाइलाई बोलाइराख्नु पर्थ्यो नि, हाम्रो दाइलाई। ओहो हो ओइ तेरो बाइक त कस्तो उफारेरै चक्कडै बनाउँछ है साथीहरू। यहाँ चाहिँ मान्छेहरूको रियाक्सन हेरै क्यामेरामा कस्तो छ, क्यामेरा टाँसेर हिँडेपछि त नि साथीहरू क्यामेरामा मात्र। ओइ फुट ब्रेक त मैले लिइरहेको छु त भने कतिको डेन्जर छ फुट ब्रेक। सो ओइ 220 हेर। अनि अनि यो चाहिँ हाम्रो अलिक के भन्ने, यो जग्गाहरू चाहिँ अलिक तलै तलै परेको कारण चाहिँ हाम्रो बाटोहरू पनि त्यति प्रोपर राम्रो बनिएको हुँदैन नि त। तर हामीलाई चाहिँ यस्तोमा कुदाउने आदत भएर मजा लाग्छ होइन साथीहरू। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ? बडारीको बाटो कस्तो छ अहिले? निकै डेभलप भयो भनेको सुन्दै थिएँ,
17।
बनाएको छ? ए अनि हाम्रोतिर चाहिँ आउनु भयो भने यस्तै यस्तै तपाईँहरूलाई डट राइडतिर आउनुभयो भने यतातिर कसैले गाली गर्दैन है, भ्लगर्सहरू आएर जोतेर कुदाउँदा पनि हुन्छ हाम्रोतिर चाहिँ। तर लडेर गयो भने चाहिँ यहाँदेखि चाहिँ बाँच्ने उपाय हुँदैन नि त, त्यही हो ठुलो समस्याको कुरा। सो यहाँ चाहिँ मैले एकचोटि तपाईँहरूले मेरो पहिला ओल्ड भिडियो हेर्नुभयो भने देख्न सक्नुहुन्छ, मैले यो बाटो चाहिँ लिएर गएको छु R15। अनि त्यहाँ भिडियो पनि गएर हेर्नु होला र यो भिडियो पनि हेर्नु नभुल्नु होला। भेरी डेन्जर छ यो बाटो चाहिँ। मलाई चाहिँ थाहा छैन आज गाउँ गएपछि अर्को बाइक भेट्छु कि भेट्दिनँ। मेरो बाइकको हालत त्यस्तै छ। अनि अर्को बाइक भेट्यो भने चाहिँ म झावा जाने प्लानिङले यहाँदेखि चाहिँ। ओइ के हो यो चरा? आस्कोटे आस्कोटे बाटोमा बसिरहेको रहेछ। यस्तोहरूले अत्तायो भने त लडिन्थ्यो नि।
यो गोलामा होला।
अनि म चाहिँ यस्तरी कुदाउँछु कि जोगाएर कुदाउने बानी परिरहेको छ, केटाहरूले उडाउँदो रहेछ। गाइस देख्न सक्नुहुन्छ हाम्रो खोलामा चाहिँ नदी भन्छ प्रायः मान्छेले, नदीतिर चाहिँ पुरा फगी फगी हुस्से हुस्से लागेर डम्म भइरहेको रहेछ। हेरौँ के कस्तो छ तल पुगेर। ओए के बाटो गाइस यहाँ त, ए तैँले उडाएको होला यो हेर।
यो अघि मैले
ओए बाटो हेर्नु न साथीहरू, ओ भाइ साहब कस्तो डर लाग्ने यार, म त कामै यार कामै। साथीहरू हामी चाहिँ फाइनली बिरिङ खोलाको अब लास्ट उकालो आइसकेको छौँ। त्यसपछि हाम्रो बाटो उकालै उकालो हुने। साथीहरू भनेको चाहिँ यस्तो हो क्या, एक कल गर्दा चाहिँ तुरुन्तै आइपुग्ने। हेर्नु यस्तो बाटो NS 200 लिएर आएछ, एउटालाई आइज भनेको थिएँ, नआए पनि के धर हो, केटाहरूलाई धर पाउँदैन नि त। ओइ जान्छ लड्यो भने चाहिँ के गर्नु? कुन कुन ट्र्याकबाट लाने हो?
ए सिधै।
साथीहरू मेरो जुत्ता भिज्छ, स्याहार भिज्छ यहाँ, पक्रे। ओइ झन्डै कस्तो त नि बालुवा चाहिँ डेन्जर हुन्छ कि, खुट्टा छोटो छ, खुट्टा छोटो छ साथीहरू। कता हो ट्र्याक? ढुङ्गैबाट लान्छु ल, डेन्जर हुन्छ नि त फेरि। ला ऊ स्क्र्याच आउँदैन। ओ my God साथीहरू फाइनली हामी चाहिँ बिरिङ खोला पार गरिसकेपछि यो उकालो बाटोको चाहिँ किङ हो नि त फेरि। 200 cc भएको के फाइदा हो साथीहरू। आम्मामा ओइ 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 गयो गयो। ओ भाइ साहब बिरिङ खोला पनि पार भइसकेको छ हाम्रो। यो चाहिँ बिरिङ खोला चाहिँ हामी माछा मारी खाने ठाउँ हो नि त साथीहरू। अनि प्रोपरली बिरिङ खोला चाहिँ पार भएर हामी लागिसकेको छौँ। उए देखिस् कन्ट्रोल थाहा छैन नि त बाटोहरू, फर्स्ट फर्स्ट टाइम कुदाएको त अनि यस्तो हुन्छ नि। सो
यहाँ अलि अप्ठ्यारो आयो गोलाइ।
गोलै एक दिइहाल्नुपर्छ, पेट्रोल चाहिँ दह्रो खान्छ नि फेरि। सो हाम्रो गाउँठाउँको बाटो चाहिँ यस्तै छ है, यस्तै छ, तपाईँहरूलाई के भन्ने। तर ओइ उल्टो भयो नि त यार, ब्लक त अनि उकालोमा त ननस्टप हानेको हानेको गर्ने बेला हो त नि। ए पस्यो, ओ my God, हड्डी गाडी उडाएको छ उडाएको छ ढुट्टो एनएस। ओइ राजु गयो बाइक अब तेरो। बाटो चाहिँ बनाउनु चाहिँ बनाएको रहेछ साथीहरू, माया लाग्छ है नयाँ बाइकहरू कुदाउनु, नयाँ लाग्छ माया। अनि साथीहरू मलाई चाहिँ खासै मोटो भ्लगहरू चाहिँ बनाउनु आउँदैन नि त, अनि मोटो भ्लग बनाउनु आउँदैन, त्यो भएर खासै बात पनि गर्नु आउँदैन नि त मोटो भ्लगमा। अनि तपाईँले माइन्ड नगरिदिनु होला, जे जस्तो भयो भने हेरिदिनु होला मेरो भ्लगलाई। अनि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले छिटो छिटो सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरू सबैजनालाई thank you so much. अब चाहिँ हामी खरबन प्रवेश गर्न आँटिसकेको छौँ साथीहरू। अफरोड कुदाउनुको मजा चाहिँ अलगै छ, तर हात दुख्यो जाडोले गर्दा, चिसोले गर्दा। ए यहाँदेखि छ भने त छिटो भइगयो नि केटा, छिटो यहीँबाट आएको अघि? ए त्यो भएर त छिटो आइस। R15 ठेलेको थाहा छ? तँ आएनस् नि?
सो अनि एकचोटि चाहिँ मेरो बाइक बिग्रेको बेला चाहिँ हामी यहाँ यस्तो दुःख पाएको नि साथीहरू, ठेललाई यस्तो गएको, ओ my God. हामी चाहिँ सुस्मिता दिदीको घरमा आइपुगेको छौँ। तर म सुस्मिता दिदी बोल्नुभयो, सुस्मिता दिदी बोल्नुभयो। अनि अहिले चाहिँ हामी खरबनलाई पनि ओइ गयो त हौ बाइक त। फाइनली खरबन डाँडा चाहिँ हामीले पार गरिसक्यो। ओइ घरहरू कस्तो दामी दामी बनिएछ है, दुईको दुई आइरहेको छ त हौ, दामी कुद्दो रहेछ त। के भनेको नयाँ बाइकलाई चाहिँ, यसले त इज्जत फ्याँक्दै त नयाँ बाइकको त। अनि फाइनली यसलाई चाहिँ मैले कति मिनटमा अरे, कति मिनटमा पुऱ्याउनु अरे,
कति? 15 मिनट।
15 मिनटमा चाहिँ मैले पुऱ्याउँछु कि पुऱ्याउँदिनँ हेर ल घडी। 1 मिनट त गइसकेको छ नि अघि नै।
ट्याक्कै त पार गर्नु।
अनि घाँसहरू लिएर आउँदै हुनुहुँदो रहेछ हाम्रो आफन्तहरू छ। अब रोकेर बोल्नु भने यसको स्कुल ढिलो हुन्छ नि त। यो चाहिँ तँ अहिले कतिमा के स्टडी गर्दैछस्, कुन लेभल? +2 पढाउँदैछस्?
पढाउँछु, पढ्दैछु, पढाउँछु।
ए यो चाहिँ पढ्दै पनि छ अनि पढाउँदै पनि छ, यो दुइटा दुइटा काम गर्दैछ एकैचोटि। त्यो भएर यो चाहिँ ए त यहाँ त कता सर पो बनिसकेको होला जस्तो हौ। नमस्ते सर। यस्तो हान्नुपर्छ नि त केटाहरूलाई त साथीहरू।
अनि
यताबाट हो, टेन्सन भएको नि, 15 मिनट त गइसक्यो यार। कोही नआए म खुट्टा झारेको छुइनँ, नहल्ली नि केटा। ओइ जान्छ? ए अब त झार्नै म त खुट्टा चाहिँ यसको वान मिस गेम फिनिस छ कि। हाम्रो रोडहरू चाहिँ देख्नुभयो होला साथीहरू। म राम्रो बाटोको चाहिँ भिडियो बनाएको छुइनँ, हाम्रो बाटो राम्रो पनि छ नि साथीहरू, नराम्रो नराम्रोको मात्रै भिडियो लिइरहेको छु, किनभने अब मजै त्यसमा छ नि त। त्यस्तो बाटोहरू कुदाउनु पर्छ, हाम्रोतिर पहिरो गएछ नि यहाँ। डेन्जर डेन्जर बाटो चाहिँ हामीले खुद पार गरिसकेको छौँ। अब त एकदमै राम्रो बाटो आउनेछ साथीहरू। तपाईँहरू फाइनली मेरो घर पनि म पुग्न आँटिसकेको छु। अनि सो अब चाहिँ फाइनली मेरो घरको नजिक नजिक आइसकेको छ। अब चाहिँ गाडी पनि हाँक्नुपर्ने छ। अब चाहिँ लड्यो भने पनि म हामीलाई पक्रिने मान्छे आउँछ, तर पक्रिने मान्छे आउँछ, तर अहिले अगाडि चाहिँ हामीले पक्रिने मान्छे थिएन, त्यो भएर मैले चाहिँ बिस्तारै कुदाइरहेको थिएँ नि त। ओए होइ होइ होइ, स्टुडेन्टहरू गइसक्यो त हौ, शान्तिपुरको होला नि। ओइ कस्तो बबाल बनाएछ यार यो ठाउँ त, डर लाग्थ्यो त यार साथीहरू। आफ्टर लङ टाइम म चाहिँ मेरो डेली रुट हुन्छ नि, एउटा रुट नियम हुन्छ नि, त्यसरी चलाउने बाटोमा चाहिँ प्रवेश गरिसकेको छु। तर यहाँको परिवर्तन देखेर मलाई त छक्कै लाग्यो यार। ओइ झन्डै गयो डिलतिर। अनि भिडियोको एङ्गल्सहरू चाहिँ अलिकति चेन्ज भइसकेको छ राजु, किनभने मेरो हेलमेट झरेर तल पुग्यो, अलिक तल पुगेर म बनाउँछु। ओए ओए सन्तोष अङ्कल, ए उयो मोला पहेँलीको दाइको घर के भएको थियो राजु? सुक्रे दाइको घर। फाइनली म चाहिँ राजुको घर आइसकेको छु। अनि यो राजु मास्टर चाहिँ ड्रेस चाहिँ के सर लजायो त।
नो नो
अनि यसको घर चाहिँ पुरा दामी बनाइसकेको रहेछ। यो टोइलेट बाथरुम पनि चेन्ज गरिसकेको छ। अनि घरहरू एकदम बाटो चाहिँ कस्तो करेक्ट दामी, यत्तिको ठिक हो है बाटो ठिक हो। किन भन्दा मान्छेहरू त्यो बाटोमै हुनु पनि अलिक नराम्रो हो नि त। यति हेर ठिक्क।
हुन चाहिँ हो।
ओइ कसको दुइटा
छ नि दिनेश दाईको, यहाँ हाम्रो भेनाको चाहिँ चल्दैन, दुइटै चल्दैन।
दुइटै चल्छ, के भएको?
कोही के भएर यो त कुदा कुदै बिग्रेको अरे।
ए सो अब चाहिँ म फाइनली मेरो घर जानेछु। तर मैले मेरो घरमा केही नभनी आएको छु। अब देख्नेछौँ रियाक्सनहरू के कस्तो हुनेछ। यस्तो डेन्जर भइरहेको रहेछ है, बाइक कुदाउनु त डेन्जर भएछ नि त अब त। सो मलाई चिन्यो म को हो? ए काका होइन, मदन काका।